दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। आज पनि जनताका विभिन्न समस्या र गुनासोले भरेको कार्यक्रम जनताको समस्या र गुनासोमा म उपस्थित भइसकेको छु। यो बाटो निर्माण थालिएको कति भयो, यो विषयमा म हजुरआमासँग कुराकानी गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ जुन भित्रको यो मिस्किटीहरू नै, यो बालुवाहरू नै मजाले अलकत्र लागेको छैन। यसतर्फ यहाँको वडा कार्यालय, नगरपालिका सम्बन्धित निकायको समयमै ध्यान आकर्षण हुने हो कि यो विषयमा यहाँका स्थानीय पनि जागरुक भएर शिवस्ताक्षी नगरपालिकाको कार्यालयतर्फ ध्यान आकर्षण गराउन आवश्यक रहेको छ। शिवस्ताक्षी नगरपालिकाको योजना आयोगका सम्बन्धित निकायलाई यो विषयमा जानकारी गराउन आवश्यक रहेको छ। यो सडकको प्रयोग गरेर विद्यार्थी नानी बाबुहरूलाई विद्यालय जान समस्या भइरहेको छ भने यतातर्फ देख्न सक्नुहुन्छ, जहाँ चाहिँ साइकल, मोटरसाइकल लगायतका कुनै पनि सवारी साधन आउन नसक्ने गरी नालीको ट्र्याक खोलेर छाडिएको छ। यस्तो अवस्थामा सम्बन्धित निकाय आज किन चुपचाप लागेर बसिरहेको छ? सम्बन्धित निकायसम्म यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र हजुरआमासँग गरेको कुराकानीलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा म देखाउनेछु। हजुरआमा, विकास आयोजनाको पहिलो ढोका भनेको सडक हो। सडकको निर्माण प्रक्रिया यस्तो चरम लापरवाही देखिएको छ। यो विषयमा यहाँका स्थानीयसँग गरेको कुराकानीलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा म देखाउनेछु। हजुरआमा नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
तपाईँको नाम भनिदिनु न।
मेरो नाम मनमाया दाहाल।
मनमाया दाहाल। यो बाटो बनाउन सुरु गरेको कति दिन भयो आज?
5 दिन ठ्याक्कै भयो यस्तो पारो छोडेको भयो।
यो अलकत्र लगाएको चाहिँ 5 दिन भयो। अनि यहाँको ठेकेदार चाहिँ को हुनुहुन्छ?
यो खरेल भन्छन्, यहाँ पर छ दुधे।
दुधेको हुनुहुन्छ। अनि यहाँ अहिले अलकत्र पनि मजाले लागेको छैन।
लागेको छैन, फर्केर हेर्न नि आएको छैन।
यो बाटोको गुणस्तर वृद्धि गरेको चाहिँ कति दिन भयो?
यो वृद्धि गरेको त 10-8 दिन पछि लगाएको यो अलकत्रो, 10-8 दिन यस्तै छोडेर अलकत्रो लगाएपछि नि फर्केर हेरेको छैन।
हजुर। अनि यो बाटो माथि कहाँसम्म पुग्न सक्छौँ हामी? यो काम भइरहेछ।
बाटो छ उति उसका सियाकोटीका घरसम्म छैन, अलि तलै छ।
अनि यहाँका स्थानीयहरू सम्बन्धित वडा नम्बर 11 कार्यालयमा जागरुक गराउनुहुन्न वडा अध्यक्ष बहादुर आङ्बोलाई
खै त सकेका छैन,
कसैले जानकारी दिनुभएको छैन।
छैन।
यो यस्तो अवस्थामा विद्यार्थी नानी बाबुहरूलाई लिन आउने शैक्षिक विद्यालयका बसहरू पनि यो बाटोबाट हिँड्ने गर्छन् भने जनता समस्यामा छन्, सरकार खुसीमा छ।
कति गाह्रो भइरहेछ नानीहरूलाई। पर ओह्रालो दिन्छन्, त्यहाँबाट ल्यायो, हिँडेर आउन पर्यो उहाँसम्म।
माथिदेखि पनि हिँडेर आउनुपर्छ।
कति दुःख छ यो बाटाले गर्दाखेरि।
यहाँको शिवस्ताक्षी नगरपालिकाको योजना आयोगलाई के भन्न चाहनुहुन्छ?
छैन।
जहाँ बाटो अलकत्र नै राम्रोसँग लागेको छैन, बाटो जहाँ विद्यालय आउने बसमा नालीको ड्याङ उठाएर छाडिएको छ।
त यो त्यहाँ हिँड्छन् भनेर बाँस लगाएको थियो, बाँस नै फ्याँकेर हिँडे अनि खाडी खनेर छोडेको छ। अब त्यस्तै छ, के गर्नु।
अनि यहाँ धेरै कति विद्यार्थीहरू स्कुल जानुहुन्छ? यो
छन् 10-8 घरका
8-10 घरका विद्यार्थीहरू हिँडेर आउनुपर्ने स्थिति छ।
छन्। हिँडेर आउनु, हिँडेर आउनु, हिँडेर जानु उहाँसम्म कति दुःख छ, कति
अनि यहाँ ठेकेदार आएर हेर्नु भएको छैन, वार्ड अध्यक्ष पनि आएर हेर्नु भएको छैन।
छैन, छैन कसैले।
यति बेला के भन्न चाहनुहुन्छ? जनता समस्यामा छन्। विदेशी जाने एउटा स्कुल रहेको छ, जुन स्कुल जाने बाटो चाहिँ अलकत्र लाएर अलपत्र अवस्थामा छाडिएको छ।
अलपत्र छ। साइकल हिँडाउन पनि भएन, मोटरसाइकल हिँड्न नि भएन 2-4 दिन त, 1-2 दिन त।
हजुर,
अनि त्यहाँदेखि त अलिअलि यताबाट छिराएर हिँडाउँदैछन्। अनि बिजोग छ यो बाटाको।
यो कहाँको बजेट हो? वडा कार्यालयको हो कि नगरपालिकाको हो कि प्रदेश सरकारको हो कि केही जानकारी छ?
त्यति साह्रो जानकारी छैन। यही खरेल जान्दछ, यही नगरपालिकाकै हो कि के को
हवस्, आजको कार्यक्रममा जानकारी दिनुभयो। तपाईँको नाम पनि भनिदिनु न जाँदा जाँदै।
मेरो मनमाया दाहाल।
हवस् त, धेरै धेरै धन्यवाद। म कुराकानी गरिरहेको थिएँ स्थानीय हजुरआमा मनमाया दाहालसँग गरेको कुराकानी। विकास आयोजनाको पहिलो ढोका सडक, जहाँ जनताले हरेक वर्ष कर तिर्ने गर्दछन्। वडा कार्यालयमा, मालपोतमा, त्यसै गरेर घर धुरी कर, त्यसै गरेर व्यावसायिक कर, करै कर तिरेर जम्मा भएको पैसा विकास आयोजनाको ढोका, बाटो, सडक निर्माणमा आउने गर्दछ।
भने बाटोको अवस्था अलकत्र पनि राम्रोसँग नलागेको अवस्थामा रहेको छ। यहाँको वडा नम्बर 11 को कार्यालय आज किन बोलिरहेको छैन? वडा अध्यक्षलाई यो विषयमा किन जानकारी छैन? सिपेसप्राक्सी नगरपालिकाको योजना आयोग आज किन जनताका समस्यातर्फ चुपचाप र मौन लागेर बसिरहेको छ? नगरपालिका भनेको स्थानीय सरकारको ढोका हो, जहाँ जनताका धेरै समस्या।